गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी यो इमेज च्यानलको शुभ बिहानीको कार्यक्रममा अहिले गीताको अध्ययन गरिरहेका छौँ। मित्रहरूले एउटा कुरा ख्याल गर्नुहोला, जीवनमा स्वाध्याय चाहिन्छ। हाम्रा गुरुहरूको हामीलाई आशीर्वाद छ, स्वाध्यायान मा प्रमद, स्वाध्यायमा लापरवाही नगर्नु, स्वाध्यायान मा प्रमद। बुद्धले स्पष्ट भनेका छन्, अपमादी भव, प्रमादी नबन है, प्रमादी नबन है। प्रमादावस्था यानि कि मूढावस्था, प्रमादावस्था यानि कि एउटा अहङ्कारको अवस्था, मूढताको अवस्था, यानि कि आज भोलिको भाषामा प्रमाद भनेको एउटा अल्छीपन, केयरलेसनेस, लेजिनेस, that's what प्रमाद is. Laziness र केयरलेसनेसलाई तपाईँले प्रमाद भनेर बुझ्दा हुन्छ। मदबाट पनि, मदमा पनि प्रमाद, मद मात्र होइन कि प्रमाद। त मित्रहरू, स्वाध्यायान मा प्रमाद। हाम्रो मन अनेक कारणले मलिन हुन्छ। हामी सबै सकारात्मक छौँ जन्मना, हामी सबै दिव्य छौँ जन्मना, हामी सबै सुन्दर छौँ जन्मना, हामी सबै सुमार्गी छौँ जन्मना, हामी सबै कोमल छौँ, करुण छौँ, शीतल छौँ, शान्त छौँ जन्मना। तर क्रमशः के हुन्छ, कर्मणा हामी अलग हुन्छौँ। जन्मना हामी शान्त थियौँ, अब कर्मणा हामी अशान्त भयौँ। जन्मना हामी सुन्दर थियौँ, अब कर्मणा हामी असुन्दर भयौँ। जन्मना हामी दानी थियौँ, अब कर्मणा हामी लोभी भयौँ। जन्मना हामी त्यागी थियौँ, कर्मणा अब हामी रागी भयौँ। जन्मना हामी अद्वैतको अभ्यासी थियौँ, अद्वैतका उपासक थियौँ, हामीलाई पशु पक्षी समेत पनि आफ्नो लाग्थ्यो, सारा दुनियाँ आफ्नो लाग्थ्यो। ठुलो हुँदै गयौँ, आफ्नोपनको दायरा फरक भयो। आफ्नोपनको दायरा यति फरक भयो, यति साँघुरो भयो, यति साँघुरो भयो, यति साँघुरो भयो, कोही मान्छेको त आफ्नोपनको दायरामा आफ्नो बुवा आमा पनि अट्दैनन्। कस्तो सङ्कुचित, कस्तो सानो आफ्नोपन। जबकि बचपनमा हाम्रो आफ्नोपनमा आमा बुवा, इष्टमित्र, बन्धु बान्धव, पशु पक्षी, गाई गोरु के के छन् हाम्रो घरको वरिपरि, त्यो सबै हामीलाई आफ्नो लाग्थ्यो। तर पछि त्यो आफ्नोपनको दायरा साँगुरिँदै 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 यति साँगुरिन्छ, कहिलेकाहीँ त कैयौँको घरमा बुवा आमाका लागि पनि ठाउँ हुँदैन। त्यो मित्रहरू, जन्मना हामी ठिक छौँ, जन्मना हामीमा सद्वृत्ति छ, जन्मना हामी सद्गुणी छौँ, तर कर्मणा क्रमशः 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 हामीले आफ्नै कर्मले गर्दा आफ्नो जिन्दगीलाई आफै बोझिल बनायौँ, आफ्नै जीवनलाई हामीले आफै दूषित बनायौँ, आफ्नै जीवनलाई हामीले मलिन बनायौँ। यसैलाई भनिन्छ किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। हाम्रो जीवनको दुश्मन हामी आफै हौँ। हाम्रो जीवनलाई पातकी बनाउने, भ्रष्ट बनाउने, स्वार्थी बनाउने, अनैतिक बनाउने, नीच बनाउने हामी आफै हौँ। हाम्रो रोग, हाम्रो शोक, हाम्रो भोग, हाम्रो भोक, हाम्रो पतनको कारण हामी आफै हौँ। ती सबै कुरादेखि बच्नका लागि मित्रहरू के गर्नुपर्छ? निरन्तर हामीले सद्ग्रन्थको अध्ययन गर्नुपर्छ। निरन्तर सद्ग्रन्थको अध्ययन गर्नुपर्छ। र ती सद्ग्रन्थहरूको अध्ययनमा पनि मूलतः गीता जस्तो धर्मग्रन्थ। कस्तो धर्मग्रन्थ? सारा दुनियाँका लागि धर्मग्रन्थ हो यो। गीता भनेको हिन्दूहरूको धर्मग्रन्थ होइन, गीता हिन्दू धर्मग्रन्थ होइन, गीता मानव धर्मग्रन्थ हो। मानव मात्रलाई मुक्ति प्रदान गर्ने, किनकि गीतामा कुनै पनि ठाउँमा हिन्दू भन्ने शब्दको प्रयोग गरेको छैन। गीतामा कुनै पनि ठाउँमा हिन्दू भन्ने शब्दको प्रयोग गरेको छैन। एतत्तु सर्वेषामेव कृते, सर्वेषामपि कृते मोक्षद्वारमस्ति। सर्वेषामेव कृते कल्याणको एउटा आधार हो।
सबैका लागि मुक्ति प्रदान गर्ने मुक्ति मार्ग हो। त्यो यो गीतामा अहिले मित्रहरू बडा सुन्दर प्रसङ्ग छ। अहिले हामी गीताको द्वितीय अध्यायका केही श्लोकहरूको पारायण गरिरहेका छौँ। यहाँ भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि अन्यानि संयाति नवानि देहि। मित्रहरू, मूल कुरा के छ भने हाम्रो समस्याको कारण आसक्ति हो। आसक्तिको कारण अज्ञान हो। आसक्ति हाम्रो मूल कारण हो हाम्रो बन्धनको। आसक्ति हाम्रो मूल कारण हो हाम्रो कायरताको। आसक्ति हाम्रो मूल कारण हो हाम्रो जीवन यात्राको अवरोधको, मुक्ति मार्गको अवरोधको। र यो आसक्तिको कारण हो अज्ञान। र अज्ञान के हो त? र अज्ञान के हो त? यो देह नै सबै कुरा हो, यो शरीर नै सबै कुरा हो। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अज्ञान के हो त? यो शरीर नै सब कुछ हो। जुन बाहिर देखिन्छ नि पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यो जुन स्थूल शरीर बाहिर देखिन्छ, यस शरीरलाई हामीले सबै कुरा भन्ठान्यौँ। यस शरीरका लागि हामी मरिहत्ते गऱ्यौँ। शरीरलाई कार चाहियो, शरीरलाई घर चाहियो, शरीरलाई पति चाहियो, शरीरलाई पत्नी चाहियो, शरीरलाई पुत्र चाहियो, सन्तान चाहियो, यही शरीरलाई धन चाहियो, मान चाहियो, यही शरीरलाई पद प्रतिष्ठा चाहियो, यही शरीरलाई सुरक्षा चाहियो। अरे बाबा के गरेको? हाम्रो जीवन त कर्म योनि हो नि, हाम्रो जीवन त भोग योनि होइन नि। पशुका लागि शरीर नै सबै कुरा हो। पशुनाम कृते शरीरमेव सर्वस्वमस्ति। शरीर नै सबै कुरा हो उसको लागि। शरीरभन्दा बाहेक उसको लागि केही पनि छैन। शरीर नै उसको धर्म हो, शरीर नै उसको कर्म हो, शरीर नै उसको जीवन हो, शरीर नै उसको जीविका हो, शरीर नै उसको आदि हो, शरीर नै उसको अन्त्य हो। शरीर गयो सब गयो। पशुको लागि शरीर गयो सब गयो, तर मान्छेका लागि शरीर गएर पनि सब जाँदैन। बुद्ध गए, खै त बुद्ध त गएका छैनन्। स्वामी विवेकानन्द गए, खै विवेकानन्द गएका छैनन्। आद्य जगतगुरु शङ्कराचार्य गए, सर्वोद्धारी महाप्रभु गए, आबाल ब्रह्मचारी बालागुरु षडानन्द गए, हाम्रा ऋषि महर्षिहरू वशिष्ठ, विश्वामित्र, जमदग्नि आदि गए, खै गएका छैनन्। हाम्रा कपिल, हाम्रा अक्षपाद, हाम्रा वात्स्यायन, हाम्रा कणाद, हाम्रा गौतम गए, खै गएका छैनन्। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा, हाम्रा पृथ्वीनारायण शाह, हाम्रा लेखनाथ पौडेल, हाम्रा भानुभक्त, हाम्रा मोतीराम गए, खै गएका छैनन्। पशु त गयो, गएपछि सक्यो, उसको इतिहास हुँदैन, उसको योगदान हुँदैन, उसको निरन्तरता हुँदैन। निरन्तरता शरीरले होइन नि, विचारले गर्छ। निरन्तरता शरीरले होइन नि, निरन्तरता आत्माले गर्छ। निरन्तरता शरीरले होइन नि, निरन्तरता सन्देशले गर्छ, भावनाले गर्छ, विचारले गर्छ। मित्रहरू, पशु योनि भोग योनि हो, मनुष्य योनि कर्म योनि हो। र यो कर्म योनि हो, कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, कर्म गर्नुहोस्, सुकर्म गर्नुहोस्। यो सुकर्म गर्नको लागि तपाईँको देहातीत जुन अवस्था छ त्यसलाई बुझ्नुहोस्। शरीर पनि हो, शरीर पनि हो, तर मूलत आत्मा हो नि, मूलतः चेतना हो नि, मूलतः ब्रह्म तत्त्व हो नि, मूलतः क्वान्टम एनर्जी हो नि, मूलतः क्वान्टम कन्सियसनेस हो नि, मूलतः क्वान्टम सेल्फ हो नि, मूलतः त्यो हामीभित्रको पूर्ण सत्ता, विराट सत्ता, अखण्ड सत्ता हो नि। त्यो त चेन्ज हुँदैन, त्यो त अनचेन्जेबल छ। शरीर पो चेन्ज हुन्छ, लुगा चेन्ज हुँदैन, त्यस्तै शरीर चेन्ज हुन्छ।
तपाईसँग आज एउटा घडी छ, 5 वर्षपछि अर्को घडी हुन्छ। तपाईसँग आज एउटा मोबाइल छ, 5 वर्षपछि अर्को मोबाइल हुन्छ। तपाईसँग आज एउटा मोटर छ, भोलि तपाईँको 20 वर्षपछि अर्को मोटर हुन्छ। तपाईसँग आज एउटा घर छ, अर्को 15-20 वर्षपछि तपाईसँग अर्को घर हुन्छ। तपाईसँग आज एउटा लुगा छ, 1 वर्षपछि अर्को लुगा हुन्छ। तपाईसँग आज एउटा परिधान छ, आज एउटा आवरण छ, अर्को 2 वर्ष 10 वर्षपछि अर्को परिधान हुन्छ, अर्को आवरण हुन्छ, अर्को तपाईँको व्यवस्था हुन्छ। यो त चेन्जेबल छ, तर भित्रको जुन तत्त्व हो त्यो अनचेन्जेबल छ। त्यही जुन अनचेन्जेबल तत्त्व हो, जुन इन्फिनिट एनर्जी हो, जुन डिभाइन एनर्जी हो, जुन त्यो absolute, that absoluteness has to be understood. त्यो एब्सोल्युट जुन पूर्ण तत्त्व हो त्यसलाई बुझ्नुपर्छ। त्यो नबुझ्दा मान्छे अलमलिन्छ, भाव विह्वल हुन्छ, शोकमग्न हुन्छ, ऊ पीडाग्रस्त हुन्छ। अर्जुन पनि यहाँ यस्तै पीडाग्रस्त भएका छन्, भाव विह्वल भएका छन्, अलमल परेका छन्, किमकर्तव्य विमूढ भएका छन्। त्यही भएर भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी शरीर होइनौ, तिमी आत्मा हौ, तिमी चेतना हौ, तिमी मूलत चेतना स्वरूप हौ। त्यही भएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि, अन्यानि संयाति नवानि देहि। यसैको अनुवाद, लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर, यो जीवले लिन्छ नयाँ शरीर।